नमस्कार, तपाईँ हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। गण्डकी प्रदेशको 10 लाखको आर्थिक सहयोग र ब्यास नगरपालिकाको समन्वयमा केशवटारमा होमस्टे निर्माण कार्य सुरु। दराई समुदायमा तिहारी औँसीका दिन मात्र नचाहिने धार्मिक संस्कारसँग जोडिएको फुलपाती नाच नयाँ पुस्तालाई सिकाइँदै। ब्यास नगरपालिकाका मेयर नेउपानेद्वारा ब्यास 7 कलेज स्थित क्याबिन माविको झरना कुमालको अभिभावकत्वकरण र अस्ट्रेलियाको सिडनीमा नेवारी कन्याहरूको ई अर्थात् बेलविवाह सम्पन्न। सो कार्यक्रममा 17 जना कन्याहरूको सहभागिता। अब समाचार विस्तारमा। ब्यास नगरपालिका वार्ड नम्बर 14 केशवटारमा केशवटार होमस्टे निर्माण सुरु भएको छ। गण्डकी प्रदेशको 10 लाखको आर्थिक सहयोग र ब्यास नगरपालिकाको समन्वयमा केशवटारमा होमस्टे निर्माण कार्य सुरु गरिएको हो। प्रदेश सरकारको होमस्टे प्रवर्धन गर्ने उद्देश्य अनुरूपको कार्ययोजना अनुरूप केशवटारमा होमस्टे निर्माण सुरु गरिएको हो। स्थानीय समुदायको जनश्रमदान र प्रदेश तथा ब्यास नगरपालिकाको आर्थिक सहयोगमा केशवटार सामुदायिक होमस्टे निर्माण गर्न थालिएको संस्थाका अध्यक्ष दुर्गाबहादुर आलेले जानकारी दिनुभयो। चारकोठी मौलिक पाहुना घरमा पाहुनाका लागि लाइब्रेरीको समेत व्यवस्था गरिएको स्थानीय महिला नेत्री सरस्वती आलेले बताउनुभयो।
भन्ने हामीले बुझेको छौँ है। होमस्टे भनेको हामीले होमस्टे सञ्चालन गरेको हाम्रो यही पुस 2014 साल पुस महिनादेखि सुरु गरेको, हामी भर्खर सुरु हुँदैछ। अनि अहिले हाम्रो यो बाल विकास केन्द्र पहिला थियो, अहिले बाल विकास केन्द्र बढाएर हामीले वडाको टोल भेला राखेर नै हामीले यहाँ हामी 10 लाख हाम्रो प्रदेशबाट परेको छ। त्यो 10 लाख परेको मध्येमा हामीले यो होमस्टे बनाउँछौँ। किन सामुदायिक भवन बनाएपछि यो हाम्रो सबै यो टोल भयो, सबै 14 नम्बर वडालाई जसले जसले जे कार्यक्रम गर्नु पनि पाइयो। अनि विशेष हाम्रो होमस्टेले बनाएको हो। श्रमदान पनि हामी होमस्टेले गर्ने हो र अरू पाहुना आउँदाखेरि हामीले राम्रोसँग स्वागत गर्ने, कति पाहुना आउँछन् हामीले अब आन्तरिक हाम्रो बाहिरी आएछन्, हाम्रो आन्तरिक पाहुना बढी आइरहेको छ। बाहिरी पाहुना त त्यसै 2-3 पटक मात्रै आयो, हाम्रो आन्तरिक पाहुना आइरहेको छ। हाम्रो खास भन्दा हाम्रो होमस्टे भनेको हाम्रो यहाँ ब्रान्ड के ब्रान्ड भने यहाँ लोकल खसी, लोकल कुखुराको मासु, लोकल रक्सीको लोभले नि यहाँ धेरै पाहुनाहरू आकर्षित भइरहेको छ।
र हामीले यो केशवटारमा सामुदायिक होमस्टे सञ्चालन गरेको हाम्रो 1.5 वर्ष जति भइसकेको छ। र 1.5 वर्षको समयमा केशवटारमा धेरै पाहुनाहरू आउनु भएको छ र आएका जति पाहुनाहरू असाध्यै सन्तुष्ट र खुसी भएर गएका छन्। र सन्तुष्ट हुनुमा यहाँको स्थानीय परिकारहरू को स्वाद चाखेर पनि उहाँ सन्तुष्ट हुनुभएको छ भने अनि यहाँ खास गरेर मगरहरूको एउटा मौलिक संस्कृति हेर्नको लागि पनि पाहुनाहरू आउने गरेका छन्। र मौलिक संस्कृतिमा कौरा, झ्याउरे र मारुनी नाचको प्रस्तुति गरेर पाहुनाहरूलाई हामी सन्तुष्टि दिने काम गर्दछौँ। र अहिले आएर हामीले प्रदेश सरकारबाट 10,000 रुपियाँ हामीले यो सामुदायिक पाहुना घर बनाउन भनेर बजेट प्राप्त गरेका छौँ। र त्यही सामुदायिक पाहुना घर निर्माण गर्ने क्रममा हामी यहाँ सञ्चालकहरू हामी 17 घर छौँ। 17 घरका हामी सञ्चालकहरूले श्रमदान हामीले गर्दैछौँ आज चाहिँ। र हामी लगभग एक महिनाभित्रमा यहाँ एउटा गुणस्तरीय पाहुना घर निर्माण गरेर लगभग 100 जना पाहुनाहरूलाई हामीले यहाँ बसाउने, सामूहिक रूपमा खाना खुवाउने र सांस्कृतिक कार्यक्रमसम्म यहीँ गर्ने उद्देश्यका साथ यो सामुदायिक पाहुना घरको निर्माण अगाडि बढिरहेको छ।
मौलिक संस्कृतिले सजिएको केशवटारमा होमस्टे निर्माण भएपछि थप पर्यटक तथा पाहुना आउने विश्वास गरिएको अध्यक्ष आलेले बताउनुभयो। प्राकृतिक रूपमा सजिएको केशवटारमा मौलिक नृत्य, स्थानीय लोकल खाना, मासु, मनोरम दृश्य, प्राकृतिक वातावरण, स्वच्छ हावापानी पाइने स्थानीय समाजसेवी पुण्यप्रसाद भट्टराईले बताउनुभयो। आन्तरिक पर्यटकको आवत जावत बाक्लो हुने केशवटारमा होमस्टे निर्माण पश्चात थप केशवटारको विकास हुने वडा अध्यक्ष काजीमान श्रेष्ठले बताउनुभयो। केशवटारको विकासका लागि थप कार्यक्रम आवश्यक रहेको र वडा पनि सोही अनुसार अगाडि बढेको अध्यक्ष श्रेष्ठको भनाइ छ। साइबा नाच नचाएनन् भने दरै समुदायको बरखी फुक्दैन। दरै जातिमा साइबा नाचलाई फुलपाती नाच पनि भन्ने गरिन्छ। दरै जातिको धार्मिक संस्कारसँग जोडिएको यो नाच तिहारी औँसीका दिन मात्र नचाउने गरिन्छ। वर्षभरि मृत्यु भएका व्यक्तिका अन्तिम श्रद्धाञ्जली दिएर विदाई स्वरूप साइबा नाच नाचाउने प्रचलन रहेको दरै जातिका संस्कृतिकर्मी चितबहादुर दरैले बताउनुभयो।
यसले हामीले किनभने यो वर्षको एकपटक अनिवार्य नै नाच्नुपर्छ। यो पहिलाको अवस्थामा अलिकति निष्क्रिय भएको हो। यसलाई चाहिँ हामी फेरि पनि यसलाई चाहिँ कसरी संरक्षण गर्ने त्यो विषयमा सोच्दै अब यसलाई चाहिँ हाम्रो पहिचानको एउटा संस्कृति बनाएर अगाडि बढाउने विचार सोच छ।
वर्षको तिहारी औँसीका दिन अगाडिसम्मका मृतक व्यक्तिको बराखी फुकाउन सामूहिक रूपमा साइबर नचाउने प्रचलन रहेको दराईको भनाइ छ। मृतकका परिवारले फुलपाती सङ्कलन गरी नाच्दै घुम्दै मुखिया घरमा पुग्ने गर्छन्। मादल र झ्यालीको तालमा महिला र पुरुष गीत गाउँदै समूहमा नाच्ने यो नाच दराई जातिको धार्मिक संस्कार हो। यो नाच बिना दराई जातिको धार्मिक संस्कार अपूर्ण हुन्छ। वर्ष दिनमा एकपटक नचाइने भनिए पनि अन्य समयमा पनि नचाउने गरिएको छ। साइबर नाच लोप हुन नदिन समय समयमा नचाउने गरिएको ब्यासेक भातगाउँका स्थानीय युवा शमशेर दराईले बताउनुभयो। पुराना पुस्ताले साइबर नाच नचाउन जान्छन्। आफ्नो संस्कृति लोप हुन नदिन समय समयमा नचाएर तालिम समेत दिने गरिएको छ। पुराना संस्कृति पुस्ता पुस्तामा हस्तान्तरण गरिँदै लैजाने उहाँले बताउनुभयो। नेपालमा बसोबास गर्ने मध्ये दराई जाति तनहुँमा अग्रणी स्थानमा छ। पछिल्लो जनगणना अनुसार 16,979 जना मध्ये तनहुँमा मात्र 4,042 जना दराई जाति रहेको छ। तनहुँको भातगाउँ, बैरेनी, फरकचौर, रत्यौली, दुम्सी, खकौली, पिपलटार, पतेन्टार लगायतका ठाउँमा बढी बसोबास गर्ने गरेका छन्। तनहुँ समाचारमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ तनहुँ समाचारमा। अब बाँकी खबर। घिरिङको धेनुङमा चैते दशैं मेला सकिएको छ। मेलाको अवसरमा आयोजित भलिबल प्रतियोगितामा पिरुङ प्रथम भएको छ। कामधेनु बाल समूहद्वारा तनहुँको घिरिङ 5 धेनुङमा आयोजित चैते दशैं मेलाको नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति एवं रेसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले एक समारोहको बीच समापन गर्नुभएको हो। मेलाले सांस्कृतिक संरक्षणमा टेवा पुर्याएको उहाँले बताउनुभयो। मेलाका अवसरमा आयोजित भलिबल प्रतियोगिताले युवाहरूलाई सकारात्मक बाटो हिँडाउन सहयोगी बनाएको उहाँको भनाइ छ। चैते दशैं मेलाको अवसरमा आयोजित वडा स्तरीय भलिबल प्रतियोगिता भीमा 4को पिरुङ स्पोर्ट्स युवा क्लब प्रथम भएको छ भने प्रथमसँगै 30,000 नगद रुपियाँ समेत हात परेको छ भने द्वितीय आयोजक कामधेनु बाल समूह भएका छ भने तृतीय घिरिङ 3को थानी वन युवा क्लब भएको छ। द्वितीय हुने आयोजकले नगद 20,000 र तृतीय हुने टिमले 10,000को साथै प्रमाणपत्र प्राप्त गरेका छन्। कामधेनु बाल समूहका अध्यक्ष मनबहादुर थापाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा घिरिङ 5का वडाध्यक्ष प्रेमबहादुर थापा, नेपाली कङ्ग्रेस क्षेत्रीय सदस्य सुशील कुमार श्रेष्ठ, क्षेत्रीय प्रतिनिधि विष्णुवीर थापा, वडा सदस्य मनवीर थापा लगायतकाले बोल्नु भएको थियो। कार्यक्रममा सञ्चालन कामधेनु बाल समूहका सचिव सुरेश आलेले गर्नुभएको थियो। व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले एक विद्यार्थीको अभिभावकत्व ग्रहण गर्नुभएको छ। भर्ना अभियान सुरु भइरहँदा मेयर नेउपानेले व्यास 7 कलेज स्थित क्याबिन मावि कलेजदेखि झरना कुमालको भर्ना अभियानमा सहभागी हुनुभएको हो। उहाँले बालिका झरनाको 3 कक्षामा सम्पूर्ण खर्च दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ भन्ने नारा लिएको सरकारको उक्त अभियानलाई सार्थक पार्न जनप्रतिनिधि तथा विभिन्न सामाजिक व्यक्तिहरूले भर्ना अभियानमा जोड दिएको बताइएको छ। नेपाल रेडक्रस सोसाइटी तनहुँ शाखाद्वारा समुदायमा आधारित प्राथमिक उपचार र विपद व्यवस्थापन सम्बन्धी 6 दिने तालिम सम्पन्न गरिएको छ। तालिमको समापनका सत्रमा बोल्दै नेपाल रेडक्रस सोसाइटी तनहुँ शाखाका सभापति कृष्णहरि वाग्लेले शाखाले सैद्धान्तिक तरिकाले प्रदान गरिएको थियो भने अहिलेको तालिममा प्रयोगात्मक रूपमा तालिम प्रदान गरिएको बताइएको छ। शाखाका उपसभापति ऋषिराम पोखरेलले विपद परेको बेलामा टिम पाएको बताउनुभयो। प्रशिक्षक किरण सेडाईले लिएको तालिमलाई व्यवहारमा उतार्नुपर्ने बताउनुभयो। कार्यक्रममा सहभागी प्रवीणा थापा मगरले तालिम बृहत रूपमा सञ्चालित हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै लोकदीप ढकालले तालिमले सिस्टम प्रदान गरेको बताउनुभयो। तालिममा अग्नि नियन्त्रण, प्राथमिक उपचार, विपद परेको बेलामा स्थानीय स्रोत साधनको प्रयोग कसरी गर्ने भन्ने प्रयोगात्मक रूपमा देखाइएको थियो। तनहुँको व्यास 4मा रहेको गण्डकी रिभर भ्यूमा सञ्चालन गरेको तालिममा प्राथमिक तालिम सम्बन्धी र विपद सम्बन्धी 3-3 दिन चलेको थियो भने आकस्मिक घटना तथा प्रकोपको पूर्व तयारीका तयारीमा बस्न तथा खोज राहत गर्न तालिम प्रदान गरिएको शाखाले जनाएको छ। तालिममा तनहुँका 10वटा स्थानीय तहमध्ये विकट तहहरूलाई समेटी 24 जना प्रशिक्षार्थीको सहभागिता रहेको थियो। तालिममा घाइतेको जाँच, बेहोसी, हाड बसाई, टाउको तथा मेरुदण्डको चोट, CPR, गला लाग्नु, घाइते अनुसारको ओसार पोसार साधनको बारेमा जानकारी गराइएको थियो। तालिममा प्राथमिक उपचारका कृष्णचन्द्र पाण्डे, विनोद नेउपाने, किरण सेनाही, हरि सिगदेल लगायतका प्रशिक्षकले प्रशिक्षण गरेका थिए। वैशाख 3 गतेबाट सञ्चालन गरिएको तालिममा सहभागीहरूको मूल्याङ्कन गरी सबैलाई प्रमाणपत्र प्रदान गरिएको थियो। नेपालीहरू विश्वको जुनसुकै कुनामा रहे पनि आफ्नो कला र संस्कृति जोगाउन लागि पर्छन्, आफ्नो संस्कार रीतिरिवाज भुल्दैनन् भन्ने एउटा उदाहरण प्रस्तुत गरिएको छ अस्ट्रेलियामा रहेका नेवार समुदायका नेपालीहरूले। यही वैशाख 7 गते तदनुसार अप्रेल 20 तारिकका दिन नेवारी परम्परा अनुसार यी अर्थात् बेल विवाह कार्यक्रम सम्पन्न गरिएको बताइएको छ। नेपालबाट पुगेका नेवार गुरुले त्यहाँ रहनुभएका 17 जना नेवारी कन्याहरूको यी अर्थात् बेल विवाह कार्यक्रम सम्पन्न गर्नुभएको थियो। सो अवसरमा यीमा सहभागी कन्याका अभिभावकहरू विदेशमा रहेर पनि आफ्नो रीतिरिवाज र संस्कार अनुसार आफ्ना कन्याको यी गर्न पाउँदा प्रफुल्लित रहेको बताइएको छ। साथै विश्वको जुनसुकै कुनामा रहे पनि नेपालीले आफ्नो रीतिरिवाजलाई सम्झँदा गर्व लागेको नेपालबाट अस्ट्रेलियामा अभिभावकको रूपमा रहनुभएका तनहुँ दमौलीका शङ्करलाल राजभण्डारीले बताउनुभयो। यिनै विविध समाचारहरूका साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। गण्डकी प्रदेशको 10 लाखको आर्थिक सहयोग र ब्यास नगरपालिकाको समन्वयमा केशवटारमा होमस्टे निर्माण कार्य सुरु। दराई समुदायमा तिहारी औँसीका दिन मात्र नचाहिने धार्मिक संस्कारसँग जोडिएको फुलपाती नाच नयाँ पुस्तालाई सिकाइँदै। ब्यास नगरपालिकाका मेयर नेउपानेद्वारा ब्यास 7 कलेज स्थित क्याबिन माविको झरना कुमालको अभिभावकत्वकरण र अस्ट्रेलियाको सिडनीमा नेवारी कन्याहरूको यी अर्थात् बेलविवाह सम्पन्न। सो कार्यक्रममा 17 जना कन्याहरूको सहभागिता। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सरबजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।